भगवान अन्तर्यामी हुनुहुन्छ है। हजुरले घरबाट म भगवानको दर्शन गर्न जान्छु भनेर एक कदम पाइला अगाडि चालिसक्नुभयो भने भगवानले थाहा पाइसक्नुभयो मेरो भक्त दर्शन गर्न आएका छन्। हजुरले त्यहाँ लाइनमा बस्दा बस्दा दर्शनै गर्न अगाडि जान पाउनु भएन भने पनि भगवानले हजुरलाई दर्शन दिइसक्नुभयो, भगवानले हजुरलाई देखिसक्नुभयो कि त्यो सोच्नु होला। अगाडि गएर कसैलाई धकेलेर, कसैलाई गाली गरेर है, कोहीसँग झगडा गरेर गरिएको व्रत जप तप त्यसको अर्थ हुँदैन। श्रद्धा भक्ति प्रेमको साथमा भगवानको मनमा नै शरण पर्नुहोस्, मनमा नै भजन गर्नुहोस्, सकेको सेवा गर्नुहोस्, ती भगवानका भक्तमा पनि भगवान नै देख्नुहोस् कि। अनि त्यसपछि बल्ल पूजाको, व्रतको, जपको, तपको सार्थक हुन्छ। छैनन् लोभ समान दुर्गुण अरु, चुक्ली ठुलो पाप हो। छैनन् लोभ समान दुर्गुण अरु, चुक्ली ठुलो पाप हो। साँचो बोल्नु ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो। साँचो बोल्नु ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो। मन शुद्धि नै सबैभन्दा ठुलो तीर्थ हो, चित्त शुद्धि नै सबैभन्दा ठुलो तीर्थ हो। त्यसैले धैर्यताको साथमा, सहनशीलताको साथमा मनलाई, चित्तलाई शुद्ध बनाउनुहोस्, पवित्र बनाउनुहोस्, धैर्य गर्नुहोस्, सबैमा भगवत भाव, भगवत प्रेम गर्नुहोस्। भगवानलाई चाहिँ पूजा गर्ने, यता भगवानका भक्तलाई गाली गर्ने गरियो भने भगवान त्यता खुसी हुनुहुन्न। सर्वभूतेषु यः पश्यद् भगवद् भावमात्मना भूतानि भगवत्यात्मन् एष भागवतोत्तमः। चराचर कण कणमा भगवानको भाव गर्नुहोस्। सुरमुनिदेखि भूसुनासम्म प्रभु नै सबका घटमा टम्म, हैन? सबैमा भगवान नहुनु भएको ठाउँ कहीँ छ त? हामीले पो देख्दैनौँ त। हामीले किन देख्दैनौँ? हामीभित्र अभिमान छ, अहंकार छ, अज्ञान छ, रिस छ, राग छ, द्वेष छ। यी सबै पर्दाले छेकिदिएको छ के। भगवान त टाढा हुनुहुन्न नि त, हजुरसँगै हुनुहुन्छ, हामीसँगै यहीँ नजिक हुनुहुन्छ, यही हृदयभित्र हुनुहुन्छ भगवान। टाँसिएर बस्नु भएको छ, हाम्रो यो शरीरलाई चलाइरहनु भएको छ। भगवान हुनुहुन्छ र त हामी चलिरहेका छौँ, भगवान हुनुहुन्छ र त हामीले देखिरहेका छौँ, भगवान हुनुहुन्छ हामीले सुनिरहेका छौँ, भगवान हुनुहुन्छ हामीले बोलिरहेका छौँ। भगवानले छोडिदिनु भएको दिन के हुन्छ? के हुन्छ भन्नुहोस् त? आँखा यहीँ छ र पनि देख्दैन, कान त्यहीँ छ र पनि सुन्दैन, मुख यहीँ छ र पनि बोल्दैन, हात त्यहीँ छ र पनि चल्दैन, गोडा त्यहीँ छ र पनि हिँड्दैन। भगवान हुनुहुन्छ र हामी छौँ। भगवान हुनु भएन भने हामी कोही पनि छैनौँ। भगवान भएर म आमा, हजुर बाबा, हजुर दिदी, हजुर दाजु, हजुर भाइ बन्नुभएको कसैको भगवानले बनाइदिनु भएको हो नि त। भगवानले छोडिदिने बित्तिकै त अब आमाबाट अब मुर्दा हुन्छ, लास हुन्छ है। भगवानले छोडिदिने बित्तिकै बाबाबाट एउटा मुर्दा हुन्छ, लास हुन्छ। भगवान भइदिनु भएको भएर पिता त्वं माता त्वं दयित तनयस्त्वं प्रिय सुहृद। भगवान हुनुहुन्छ कि माता पनि उनै भगवान, पिता पनि उनै भगवान, दाजुभाइ पनि उनै भगवान, इष्टमित्र बन्धु बान्धव सखा सबै भगवान हो। हाम्रो यो शरीर त मुढो ठुटो हो, केही पनि होइन।